लाग्ने धेरै हुन्छन्, पैसाको पछि लाग्ने मान्छेले धेरै कुरा गुमाउँछ। तर यहाँहरू पैसाको मात्र नभई मन ठुलो पारेर सहयोग गर्नुभयो। यहाँहरूको इतिहास लेखिएको छ मन्दिरमा, यो कुरालाई मनन गर्नुहोला। सम्पूर्णलाई एकमुष्ट फेरि नमस्कार भन्दै म मेरो गीततर्फ जान चाहेँ। कुरा र कुलो जतालाई पनि जान्छ भने जस्तै हो, जति धेरै बोल्यो उति बोली बोल्नु जस्तो लागिरहन्छ। म फेरि यो माइकसँग बोलेको कम्तीमा 5-6 वर्ष भयो, बोलिरहेँ भने के के बोलिन्छ बोलिन्छ, त्यही भएर अलिक गीततिर गएँ। मेरो एउटा पुस्तक थियो, यहाँले धेरै माया गरिदिनु भएको, मलाई करिब 9वटा जति जिल्लामा चिनाउनु, 9वटा जति देशमा र नेपालको आधा आधी जिल्लामा चिनाउन सफल। मेरो जीवन एक भोगाई अनेक भन्ने कृतिले मलाई साहित्यकार भनेर चिनायो। वास्तवमा त्यस्तो साहित्यकार चाहिँ होइन, तर पाइला चाल्ने क्रम जारी छ। यहाँको सहयोग भयो भने कुनै ताते ताते भनिरहेको बच्चालाई हात दियो भने हिँड्न सक्छ। यो म पूर्ण विश्वासका साथ यहाँको सहयोग पाउँछु होला भन्ने आशा राख्दै अहिलेको लागि भने म नाइ नभन्नु ल भन्ने गीत प्रस्तुत गर्न गएको छु। म धार्मिक धर्ममा नि धेरै आस्था राख्ने मान्छे हुँ। अहिले मेरो 12 साल अगाडि बित्नु भएको मैले बुवालाई नै सम्झेँ। अब मान्छेको जिन्दगी रहस्यमय छ। थोरै 21 मन्त्र छ। म विशेष गरी गणेशको भक्त हुनाले यहाँ ब्राह्मणहरू पनि हुनुहुन्छ, तर मैले यो सरस्वती मन्त्र कण्ठ गरेँ, कम्तीमा 3 मिनट लाग्छ, ध्यानपूर्वक सुनिदिनु होला। बाहुनै भएछ कि क्या नभनिदिनु होला। ओम ओम गणेन्द्राय नमः, ओम गणपति नमः, ओम हिरम्बाय नमः, ओम धरणीधराय नमः, ओम महागणपति नमः, ओम लक्ष्यप्रदाय नमः, ओम क्षिप्र प्रसादनाय नमः, ओम अमोघ सिद्धाय नमः, ओम अमृताय नमः, ओम मन्त्राय नमः, ओम चिन्तामणाय नमः, ओम निधय नमः, ओम सुमङ्गलाय नमः, ओम बीजाय नमः, ओम आशापुरकाय नमः, ओम वरदाय नमः, ओम शिवाय नमः, ओम काश्यपाय नमः, ओम नन्दनाय नमः, ओम वाचाय सिद्धाय नमः, ओम ढुन्डी विनायक नमः। विशेष गरी म मङ्गलबार जन्मेको मङ्गले हुनाले अलिक खरो छु, त्यही भएर म विशेष गरी गणेशको भक्त छु। प्रत्येक मङ्गलबार मैले पनि केही दान गर्नेछु। मेरो कमाइको केही प्रतिशत भनौँ न 5-5 रुपियाँ लगाएर कमलाले गणेश थानमा दान गर्ने गरेको छु। आज आफ्नै ठाउँमा गट्टा खेल्ने, गुच्चा खेल्नेदेखि लिएर अहिले मसँगै दौरी खेल्ने साथीसँग अगाडि बोल्न पाउँदा मलाई बिल्कुलै खुसी लागेको छ। यी खुसीका शब्दहरू व्यक्त गर्नको लागि समय सीमा छैन। अहिलेको लागि पनि नाइ नभन्नु होला, स्वीकार्नु होला। सम्पूर्णलाई ध्यानपूर्वक सुनिदिनु होला। झ्याउरे गाईको मादलमा गाइरहने, तर यो ट्र्याकमा गाउनेछु। Hello hello. ताली पिट्नु होला। तिमीसँग जिउने मर्ने चाहना छ मेरो, तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुने मन छ, फेरि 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 नाइ नभन्नुला, फेरि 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 नाइ नभन्नुला। यो मेरो प्रयास हो। म फुल हुँ सुवास तिमी हौ, म जुन हुँ किरण तिमी हौ। म फुल हुँ सुवास तिमी हौ, म जुन हुँ किरण तिमी हौ। साथी मेरो मनको कुना कुनामा तिमी माया बनी बसेकी छौ, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुने मन छ, फेरि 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 नाइ नभन्नुला, फेरि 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 नाइ नभन्नुला।
मेरो सानो प्रयास मात्रै हो। अहिले बिल्कुलै समय धेरै बलवान छ, हामीलाई यसरी एकजुट गरायो। बिल्कुलै मैले सोचे भन्दा पनि धेरै पाहुनाहरू, महानुभावहरू आइदिनु भयो यो कार्यक्रमको लागि। मैले सक्दो सहयोग गर्न सकिनँ। अब सहयोग गर्ने मन सबैको हुन्छ, तर पनि विविध कारणहरू हुन्छन्। त्यसकारण म पुरै समयसम्म कार्यक्रममा बस्न नपाएकोमा क्षमा याचना गर्दै म आफ्नो गन्तव्यतिर लाग्न चाहन्छु। अहिलेको लागि भने कार्यक्रम संयोजक टोलीलाई धेरै धेरै धन्यवाद। यहाँहरूको माया आशीर्वाद पाऊँ। मभन्दा सानोलाई धेरै मेरो माया छ र सम्पूर्ण मभन्दा मान्यजनहरूप्रति मेरो नमस्कार भन्दै यस मञ्चबाट ओझेल पर्न चाहन्छु। सबैको मङ्गल होस्, सबैको जय होस्। नमस्कार।